दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ नेकपा एमालेका प्रभावशाली युवा नेता, सामाजिक अभियन्ता, सामाजिक सञ्जालमा साथै चर्चित व्यक्तित्व पुण्य गौतम। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद जनकजी, thank you.
पछिल्लो समय तपाईँले गृहमन्त्री रवि लामिछानेको सकारात्मक कामको प्रशंसा गर्दै आउनु भएको छ यो सरकारको, र अहिले राप्रपाको आन्दोलन र हिजो मात्रै जो राप्रपा आन्दोलनमा सहभागी हुनुभएको थियो एकजना कार्यकर्ता ठाकुर प्रसाद डागी, उहाँको निधन भइसके पछाडि राप्रपाले जुन आन्दोलन गरेको थियो, सडक प्रदर्शन गरेको थियो, उहाँलाई चाहिँ शहीद घोषणा गर्नुपर्ने माग गर्दै र गृहमन्त्रीको राजीनामा र सँगसँगै प्रधानमन्त्री प्रचण्डलाई चाहिँ त्यति बेला चाहिँ जो राप्रपाका सचेतक पनि हुनुहुन्छ ज्ञानबहादुर शाही, उहाँले चाहिँ आतङ्ककारी, प्रधानमन्त्री नभन्नुहोस् आतङ्ककारी भन्नुहोस् भन्ने हिसाबको अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
विगतमा सूर्यबहादुर थापाको छत्रछायामा प्रो इन्डियन शक्तिको रूपमा कहलाएको र पञ्चायतकालमा मण्डलीय क्लबको रूपमा कुख्याति कमाएको सण्ड मुसुण्ड जमातहरूले अहिले पनि नेतृत्व कब्जा गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नामक यो भारत परस्त र एक ढङ्गले आदर्श मूल्य मान्यताको सुकेनाश लागेको एउटा वितण्डाकारी शक्ति अहिले सडकमा आएर बरबराउँदैछन् र छ र त्यसको मुख्य नेतृत्व राजेन्द्र लिङ्गदेन जस्तो देखिए मर्यादित शब्दहरू प्रयोग गरेर जसरी अमर्यादित शब्द प्रयोग गरेर जसरी ध्वनि प्रदर्शन गरेका छन्।
अमर्यादित शब्द होइन, ए ध्वनि प्रदूषण उनको अभिव्यक्ति ठ्याक्कै के भन्नुभयो उहाँले भन्नु त, ठ्याक्कै उनले के भने?
तपाईँले होइन सिएको त कुरा होइन, सिएको कुरा धेरै पर हो कि, सुन्नु न उहाँलाई डेलीराम खनाल लगायतका व्यक्तिले ओपन च्यालेन्ज गरिरहनु भएको छ।
सिएको त फुल फर्म पनि आउन गाह्रो छ उनलाई भन्छन् कतिपयलाई।
तपाईँले नेपालबाट एसएलसी र +2 गरेको भए +2 र एसएलसीको सर्टिफिकेट देखाइदिनुहोस् भनेर उहाँले देखाए हुन्छ नि त।
हो
अनि सिएको कुरो त्यसपछि गर्दै गरौँला हो।
ए ठ्याक्कै उनले के अभिव्यक्ति दिए हिजो?
अब उहाँले हिजो रवि लामिछानेजीको प्रसङ्गमा जेठो भाइ नहुनु, प्रचण्डको जेठो छोरो नहुनु भन्नुभयो, कुन आधारमा भन्नुभयो? प्रतीकात्मक रूपमा मानसपुत्र भन्न खोज्या होला होइन, प्रचण्ड पथमा हिँड्नुभयो भन्न खोज्या होला। अब उहाँ कहिले भुपु मायालु भन्नुहुन्छ। यस्तै गैर संसदीय अमर्यादित अशिष्ट शब्दहरू प्रयोग गर्न उहाँ नामुद हुनुहुन्छ।
संस्कारहीन शब्दहरू है।
संस्कारहीन वितण्डाकारी शब्द गरेर रोडमा तमासा गर्ने कुरामा, कोकोलो गर्ने कुरामा उहाँले Guinness Book of the World रेकर्डमै नाम लेख्नु भएको छ। हिजो भनेको कुरा चाहिँ के थियो भने, रविजी तपाईँ यहाँ लड्डु बाँड्ने काम नगर्नु, मिठाई खुवाउने, पोखरामा गएर सहकारी पीडितलाई लड्डु खुवाउनु भनेर पनि भन्नुभयो, व्यङ्ग्य गर्नुभयो। र
ठ्याक्कै उनी नै दोषी भएको जस्तो करार गरेर होइन, दोषी करार जस्तो गरेर
हो आफै ट्रिब्युन अदालत जस्तो भएर उहाँले फैसला सुनाइरहनु भएको छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, रवि लामिछानेमाथि उहाँले सङ्गीन आरोप के लगाउनु भएको छ भने उहाँले सहकारीबाट जीवी राईसँग मिलेर 25 करोडको ठगी गर्नुभयो भनेर अब प्रमाण छ भन्नुभएको छ।
खाएको प्रमाणै छ भन्नुभयो उहाँले।
प्रमाण भयो मिडियामा किन बकबक गर्ने, किन अन्टसन्ट बोल्ने? अदालत गए भयो, मुद्दा दायर गरे भयो, केस गरे भयो, जो मान्छे अपराधी छ यदि प्रमाण छ भने त त्यो बाहिर रहनै भएन, त्यसको बास जेलमा हुनुपर्छ, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। छ भने तपाईँलाई फुलमाला लगाइदिन्छौँ, प्रमाण पेस गर्नुहोस्।
ओहो,
होइन भने तपाईँले यदि यो पुष्टि गर्नुहुन्न भने तपाईँमाथि पनि प्रश्न चिन्ह, कानुनी नैतिक प्रश्नहरू आउँछ। अनि अर्को कुरो उहाँले जुन शक्तिले प्रचण्डलाई हतियार र पैसा दिएर जुन मेसिनरीले हिजो युद्ध लडायो, नेपाली जनता मरायो, त्यही शक्तिले आज रवि लामिछानेलाई काँधमा बोकेर पैसा दिइरहेको छ भन्नुभएको छ। यो खतरनाक कुरा हो। कुन शक्ति केन्द्र हो त त्यो? सिआइए हो कि र हो कि अब इन्डो वेस्ट हो कि के हो?
उनको सङ्केत त्यसो भए पश्चिमातिर अमेरिकातिर थियो होइन?
अब अर्को कुरो मैले देखेको त के भने ज्ञानेन्द्र शाही भनिने ज्ञानबहादुर शाहीमा यो अनावश्यक हौसला, आत्मविश्वास, ओभर कन्फिडेन्ट किन आयो? यसको पछाडिको स्रोत के हो?
यिनी पनि कतैबाट परिचालित हुन् कि हो?
सुन्नु न, यो खालको अति आत्मविश्वास, ओभर कन्फिडेन्टको स्रोत के हो भनेर खोज्नुपर्ने भएको छ। कसले उनले मर्यादाका सबै सीमाहरू, किल्लाहरू तोडिसके, उनले कुनै पनि मर्यादित सीमा रेखाभित्र हो।
हो, प्रधानमन्त्रीले ठ्याक्कै के भने उनले?
प्रधानमन्त्रीलाई उनले हिजो के भने त्यहाँ नारा लगाइरहेका थिए, रवि लामिछानेज्यू विरुद्ध नाराबाजी गरे, राजीनामा दिए, गृहमन्त्री भने।
रवि लामिछानेले जेल हाल्नुपर्छ यस्ता टपटुयालाई भने उनले होइन?
अब त्यही सिलसिलामा अब त्यहाँ यसो सण्ड मुसुण्ड कुण्डले मण्डले अब एक हिसाबले नन्दी भृङ्गी 64 योगिनी जस्ता देखिने अथवा ऐरे गैरे भैरे देखिनेहरू हेर्दा पनि अराजनीतिक फन्डावाद जस्तो मान्छेहरू त्यहाँ कुर्लिन थाले। प्रधानमन्त्री प्रचण्ड राजीनामा दिए, त्यसपछि ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले बहुत बाठो भएर उनीहरूलाई चुप लगाउँदै भन्नुभयो, प्रधानमन्त्री प्रचण्ड भन्ने होइन, आतङ्ककारी प्रचण्ड मुर्दाबाद भन्नुहोस् भनेर भन्नुभयो भिडियो।
एउटा सांसद भएर होइन, गणतन्त्रको तलब भत्ता खाने सांसद भएर
जब मैले लागि सुन्नु न, म त्यो विषयमा भन्दैछु, त्यो त धेरैको पर कुरा हो।
त्यो भिडियो लालीगुराँस टिभीमा अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, लालीगुराँस मिडिया नेटवर्क पेजमा छ। यही कुरा हो। अब उहाँ गणतान्त्रिक सरकारमा जान आतुर हुनुभएको थियो।
ए मन्त्री नपाएपछि उनको यो के छटपटी हो ज्ञानबहादुर शाहीको?
म उहाँलाई होइन, यो धेरै परको कुरा हो, सुन्नु न, यो त व्याख्या हो, पानी बिनाको गोही माछा के के भयो भने व्याख्या यसको विश्लेषण गर्दै गर्दा संश्लेषित वर्ड तपाईँलाई म सुनाउन चाहन्छु।
पानी बिनाको माछा जस्तै भइरह हो।
ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी, पहिला पनि तपाईँले आतङ्ककारी प्रचण्डलाई झुन्ड्याउँछौँ भन्नुभएको छ। अब तपाईँलाई म भन्छु, ल ठिक छ, तपाईँसँग प्रचण्डलाई आतङ्ककारी यानि कि टेररिस्ट भनेर प्रमाणित गर्ने प्रमाण छ। अहिले शान्ति प्रक्रियापछि यो संविधान तपाईँले स्वीकार्नु भएको छ, गणतन्त्र तपाईँहरूले स्वीकारेको हो, तपाईँहरू नक्कली राजावादी हो, सङ्घीयता तपाईँले स्वीकारिसक्नु भएको छ, भत्ता खानु भएको छ, प्रदेश स्वीकार्नु भएको छ, प्रदेशमा जानु भएको छ, धर्मनिरपेक्षता स्वीकारेको हुनाले क्रिस्चियनलाई सांसद बनाउनु भएको छ। यो सब नाटक नौटङ्की बन्द गर्नुहोस्। तपाईँलाई म भन्छु, यदि तपाईँलाई प्रचण्ड प्रधानमन्त्री हुन् भन्ने लाग्छ भने प्रचण्ड उपस्थित हुने संसदमा गणतन्त्रको तलब भत्ता खाएर बस्ने होइन, राजीनामा दिएर सडकमा आउनुहोस्। नम्बर एक, तपाईँलाई कुनै पनि नैतिक अधिकार छैन र अहिलेसम्म दिनुपर्छ, किनभने आतङ्ककारी प्रधानमन्त्री भएको गरिमामय संसदमा उहाँ बस्नु भएन।
ए ए ज्ञानबहादुर शाहीले राजीनामा दिनु पर्यो अब।
दोस्रो, उहाँले गणतन्त्र अन्तर्गत अहिलेसम्म खाइ पाइ आएका सुविधा भत्ता सचेतक भए त्यो सबै राष्ट्रिय ढुकुटीमा फिर्ता गर्नुपर्छ, सायद त्यो करोडौँ भयो होला।
ए तलब भत्ता फिर्ता गर्नु पर्यो।
तेस्रो कुरो, अस्ति त संसदमा उफ्री उफ्री कराइरहनु भएको थियो, एक हप्ता अगाडि पनि देखिरहेको थिएँ, त्यतिन्जेलसम्म पनि राप्रपा, मैले सुनेको राप्रपा आन्दोलनमा जानुभन्दा 48 घन्टा अगाडिसम्म हामीलाई सरकारमा लिनु पर्यो भनेर अल्टिमेटम दिँदै थियो रे, यदि मेरो सूचना सही हो भने।
ए सरकारमा जान नपाएकै यो।
हो, त्यही झोक भन्छन्।
ए
र अर्को कुरो के छ भने अहिले यो सरकार गिराउन कुनै पनि देशी विदेशी शक्ति केन्द्रले फन्डिङ गर्छ भने त्यो शक्ति केन्द्र छ, चोचो मोचो मिलाउन विदेशीहरू तयार हुन्छन्। प्रचण्ड आतङ्ककारी भएको तपाईँ सब प्रमाण छ भने सब प्रमाण आउनुहोस्। नम्बर एक, तपाईँले प्रमाण जुटाउनुहुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ प्रधानमन्त्री भए पनि, किनभने आतङ्ककारी गतिविधि गर्नेलाई छुट हुनु हुँदैन। दोस्रो कुरो, संसदमा हिजोसम्म प्याउ प्याउ म्याउ म्याउ गरेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनेको भिडियो अहिले पनि भाइरल छ। कतिवटा जिब्रो छन् तपाईँको, फेरि सडकमा आएर आतङ्ककारी भन्नुहुन्छ। आतङ्ककारीलाई काहीँ सम्माननीय भनिन्छ? तपाईँले भनेको भिडियोहरू त छ्यास्यास्ती छ। तपाईँ संसदमा भाषण गर्दा सम्माननीय प्रधानमन्त्री पनि भन्नुहुन्छ। तपाईँ राजनीतिक रूपमा केटाकेटी हो कि अथवा तपाईँको नियत के हो? अर्को कुरो के छ भने उहाँले आतङ्ककारी भनेर प्रचण्डलाई भनिसकेपछि यी माओवादीहरू चाहिँ के हेरेर बसिरहेका छन्? रवि लामिछानेका मान्छेहरू के हेरेर बसिरहेका छन्? उनीहरू कारवाही गर्न सक्दैनन्, कानुनी रूपमा अगाडि बढ्न सक्दैनन्। पामर लाछी हुतियारा कार भएर नुन खाएको कुखुरा जस्तो
भन्नाले ज्ञानबहादुर शाहीलाई सडकबाटै लतारेर कारवाही गर्नुपर्छ भन्ने त पक्षमा हो होइन?
होइन, लतार भन्दा पनि म यसरी अमर्यादित अशिष्ट भाषा भन्दिनँ,
होइन, किनभने ज्ञानबहादुर शाही सांसद भएर नि त्यस्तै अभिव्यक्ति दिन्छ नि त उनले।
तर लिगल एक्सन हुनसक्छ, लिगल एक्सन हुनसक्छ। किनभने अब आतङ्ककारी भएको, आतङ्ककारी भनेर जब उहाँ
उनले त जस्तो प्रहरीलाई पनि सिङ्गल सिङ्गल भिड्न आइज भनेर आन्दोलनमा त्यो चुनौती दिए नि त, होइन?
होइन, अब त्यो हेर्नु न, उनी त डिएसपी होइन, डिएसपीको स्तरमा खसे।
भाषा हेर्नु त सांसद रे सर्वाधिक अयोग्य पात्र जस्तो देखिन्छ नि ज्ञानबहादुर शाही त।
रवि लामिछानेज्यू विरुद्ध पनि टप्पर टुया अपराधी भनेर उनले भनेका छन्, जेल हाल्नुपर्छ भनेर भनेका छन्। सुमना श्रेष्ठ जस्तो अहिले केही राम्रो काम गरिरहेको मन्त्रीलाई पनि उनले बदनाम गर्न छोडेनन्। त्यसकारण उनको त महिमा अपरम्पार छ उनको लीलाको विषयमा।
होइन, सुमनाको श्रीमान यहाँ ल्याउनु पर्यो भन्ने पनि उनको माग छ नि।
होइन, त्यसो हो भने त एउटा कुरो म भन्छु तपाईँलाई, अब विदेशमा जाने जति अब उहाँले त खाडीमा गएकाहरूलाई पनि गाली गर्नुभयो। अझ उहाँले के भन्नुहुन्छ भने रविजी उता हुँदा चाहिँ एकदम गनाएको फोहोरी रे, भ्रष्टाचारी रे, यो गठबन्धनमा हुँदासम्म सुन्नु न, कुख्यात काङ्ग्रेस, राष्ट्रघाती काङ्ग्रेस उनले भनेकै भाषा, अनि त्यसपछि भ्रष्टाचारी काङ्ग्रेस देशघाती काङ्ग्रेससँग मिलेर चाहिँ सरकार बनाउने रे उनीहरू, सबै सुनपानी छर्किने रे।
ए उता भन्नाले अर्को गठबन्धन उता आफ्नो गठबन्धन आयो भने चाहिँ फेरि सुनले चोखायो जस्तो होइन? हो
फेरि रवि लामिछाने उता हुँदासम्म पासपोर्ट नागरिकता बेचुवा, सुन्नु न हो, अनि सुनपानी छर्किने यो कस्तो सिद्धान्त?
होइन, ज्ञानबहादुर शाहीले सबै काण्डबाट बचाउने भन्नुभयो कि उहाँले, आफूतिर आएपछि हामी बचाउँछौँ, रक्षा गर्छौँ तपाईँको भने क्या।
फेरि आफूलाई सोकल्ड एन्टी करप्सन मुभमेन्टको एउटा हिरो देखाउने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, जसले पूर्व राजा जस्तो नाम सुनिनको लागि अनेक खालका तानाबाना।
होइन, जुम्लामा अगाडि फोटो खिचाउँदाखेरि उनी निकै मस्काएको थियो, तपाईँले हेर्नु भएन? एकदम खुसी जस्तो देखिन्थ्यो कि ओहो राजाको अगाडि सँगसँगै हिँडेर कुरा गर्न पाएँ, हो म त धेरै ठुलो भएँ भने जस्तो क्या।
होइन होइन, ठीक छ। ए बाबा, 1-2 वर्ष अगाडि सूत्र टिभीमा दिएको इन्टरभ्यूले उहाँलाई नै गिज्याउँछ। उहाँले राजा र युवराजमाथि तपाईँ हामीले कहिल्यै पनि नबोल्ने अमर्यादित शब्दहरू प्रयोग गर्नुभएको छ। सूत्र टिभीको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। पारसज्यू विरुद्ध, राजा विरुद्ध उहाँले
यो देशलाई राजै चाहिन्न भन्थ्यो उनले 3-4 वर्ष अगाडि।
गाली गलौज गरेर अनेक गगन थापाकै स्तरमा उत्रिएका छन्, जबकि म राजालाई सम्मान गर्छु।
हुन त फेरि भोलि माओवादी आयो भने फेरि महान जनयुद्ध भन्न पनि बेर लाग्दैन ज्ञानेन्द्र शाही, किनभने जिब्रो धेरै छन् तपाईँले भन्नुभयो अघि होइन, 2 जिब्रे, 3 जिब्रे, 4 जिब्रे अथवा
होइन, अब यस्तो हो, एक हप्ता अगाडिसम्म हर्क साम्पाङज्यूको उनी झाको झार्थे। ए हर्कज्यू, तपाईँ के कुरा गरिरहनु भएको छ? रवि लामिछानेले राम्रो काम गरिरहेको बेला प्रोत्साहन गरौँ न भन्थे। अब अहिले उनी आफै के भन्न थाले, रवि लामिछाने भनेको यस्तो हो, उस्तो हो, भ्रष्ट हो, टपर टुइया हो, देश बेचुवारे, सहकारी ठग, त्यति मात्रै होइन,
सहकारी ठग हो भन्न थाले। मानव उनीहरूले प्रमाणित ऊ सिआइबीको अधिकारी जस्तो गरेर घोषणा गर्न थाले।
ओ अपराधी भनेर पनि उनले भनेका छन्। यो शब्द उनले प्रमाणित गर्न सक्नुपर्छ। अब उनलाई यसरी स्वच्छन्द किन छोडिएको छ? लिगल एक्सन उनीमाथि किन हुँदैन? किन नुन खाएको कुखुरा जस्तो झोक्रिएको? प्रश्न माओवादीको कोर्टमा तेर्सियो र प्रचण्डलाई अब उनी कुन मुखले यो संसदमा जान्छन्? र आतंककारी भनेको प्रचण्डसँग उनले फेरि सम्माननीय भन्दै भाषण गरेको दिन पनि
भनेपछि यो जुन ढङ्गको ज्ञानेन्द्र शाहीको यो भन्नाले जुन गतिविधि देखिएको छ, अराजक अभिव्यक्तिहरू अथवा गतिछाडा अभिव्यक्तिहरू जुन देखिएको छ, त्यस उप कानुनी दायरामा अथवा त्यसको न्यायिक निरूपण हुनुपर्छ अथवा त्यसको छानबिन हुनुपर्छ।
होइन, यो यस्तो हो, यो
यी अभिव्यक्तिहरू साँच्चै अमर्यादित अथवा नैतिकहीन हुन् भने यसको बारेमा पनि कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हो तपाईँ?
जनकजी, यो पहिलो कुरो सरकारको स्ट्रक्चर हेर्नुपर्छ।
स्पष्ट हुनुहुन्छ हो?
सरकारमा भएको प्रधानमन्त्री मन्त्रीहरू दुधले धोएको हुनुहुन्छ मैले भन्न खोजे होइन। कमसेकम कम्पेरेटिभली यो सरकार आफ्नै देशको शक्ति केन्द्रले आफ्नै देशबाट बनेको स्वनिर्मित सरकार हो, स्वचालित हो। यसले बीआरआई कार्यान्वयन लगायतका मेगा प्रोजेक्टहरू सम्पन्न गर्दैछ। यो र सिआइएको इन्डो वेस्टको चङ्गुलबाट मुक्त छ। त्यो भइसकेपछि सुरुङ मार्ग उद्घाटन भयो।
केपी ओलीले शिलान्यास गरेको जस्तो सुरुङ मार्ग अस्ति प्रचण्डले
अब Terai Kathmandu, Nijgadh Kathmandu fast track पनि 83 सालभित्र, धेरै ढिलो भयो, 84 सालभित्र उद्घाटन हुनेछ। म यहाँ नास्ता गरेर निजगढमा भरे खाना खान जान्छु र त्यहीँबाट फर्किन्छु, 1 घन्टामा निजगढ पुग्ने अवस्था बन्दैछ। भन्नाले यी सब कुरा भएको पाच्य भएर विदेशी शक्ति केन्द्र, त्यसकारण दुर्गा प्रसाई, ज्ञानबहादुर शाही जस्ता मान्छेहरू कुनै न कुनै देशी विदेशी शक्ति केन्द्रसँग साललाल जोडिएर यसरी हाहाकार त गरिरहेका छैन भनेर पब्लिकले बेनिफिट अफ डाउट लिएका छन्। यो मेरो प्रश्न होइन, पब्लिकको प्रश्न हो।
हस् हस्, यो महत्त्वपूर्ण कुरालाई पुण्यजी तपाईँलाई धेरै धन्यवाद।
Thank you so much. र अर्को कुरो, अब संसदमा एउटा प्रस्ताव लानुपर्छ सभामुख महोदय, सांसदहरूले, माओवादीका सांसदले, होइन अहिले माधव सापकोटाजी लगायतका, राजन दाहाल लगायत माओवादीहरू के सुन्नुहोस्, तपाईँहरूले आफ्नो अध्यक्ष, आफ्नो प्रधान, ठिक छ तपाईँको आशीर्वचन आओस्, आफ्नो अध्यक्ष, आफ्नो प्रधानमन्त्रीलाई एउटा सांसदले आतङ्ककारी भनेको बेलामा त्यसको बारेमा संसदमा संसदीय समिति बनाएर वा कुनै छानबिन समिति बनाएर अथवा लिगल एक्सन गर्ने कि तपाईँहरू पानी मरुवा भएर नुन खाएको कुखुरा जस्तो झोक्राउने, तपाईँहरूको कोर्टमा बल छ है।
होइन, भोलि तपाईँ सांसद भएर यी कुराहरू उठाउनुहोस्। 84मा तपाईँ सांसद बन्नु होला, हामी पनि साथ सपोर्ट गरौँला तपाईँलाई, तपाईँको सकारात्मक अभियानको लागि, कामको लागि। हस्, धन्यवाद तपाईँलाई।
Thank you, thank you.